कोहलपुर टेलिभिजन प्रस्तुत गर्दछ साहित्य र सिर्जना, साहित्य र सिर्जना।
देश दुख्दा हाँस्नेहरू मेरा आफ्ना हुँदै होइनन्, पीडा हेरी नाच्नेहरू मेरा आफ्ना हुँदै होइनन्। आऊ देश बचाऊ भन्छ मेचीकाली विपत्तिमा, आऊ देश बचाऊ भन्छ मेचीकाली विपत्तिमा, आफू मात्र बाँच्नेहरू मेरा आफ्ना हुँदै होइनन्, आफू मात्रै बाँच्नेहरू मेरा आफ्ना हुँदै होइनन्।
साहित्य र सिर्जना।
साहित्य र सिर्जना कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सभ्य र समुन्नत समाज निर्माणको लागि साहित्यको महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हामी यस कार्यक्रममा साहित्यका कुरा गर्छौँ, सिर्जनाका कुरा गर्छौँ, कला संस्कृतिका कुरा गर्छौँ र सङ्गीतका कुरा गर्छौँ। समाज परिवर्तनको लागि साहित्यको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यहाँहरूसँग रहेर हामी साहित्यका अन्तरङ्ग कुराहरू गर्नेछौँ। विभिन्न साहित्यिक व्यक्तित्वहरूसँग हामी कुराकानी जोड्नेछौँ र सिर्जनाहरू पनि हामी सुनाउँदै जानेछौँ। आजको यस बसाइमा हामीले साहित्यिक अन्तरङ्गका कुराहरूलाई जोड्दै जाने प्रयास सँगसँगै आज हाम्रा अतिथिको रूपमा सागर गैरेलाई हामी निम्ताएका छौँ। सागर गैरे वास्तवमा यो क्षेत्रको लागि अत्यन्तै क्रियाशील व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। साहित्यिक कला सङ्गीतको रूपमा उहाँ अग्रसर हुनुहुन्छ र एउटा व्यापारीको रूपमा समेत उहाँले आफ्नो पहिचान बनाइसक्नु भएको छ। यो क्षेत्रलाई अगाडि बढाउनको लागि, कोहलपुर क्षेत्रलाई अगाडि बढाउनको लागि उहाँको योगदान र विशेष गरी पूर्णिमा पत्रिका विगत 1.5 दशकभन्दा लामो समयदेखि पूर्णिमा पत्रिकाको सम्पादन गर्दै आउनुभएको छ। यो विषयमा रहेर हामी उहाँसँग कुराकानी अगाडि जोड्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिमाल गैरे, यो हिमाल गैरे कसरी सागर गैरे बन्यो?
स्कुलमा पढ्दै गर्दाखेरि माथिल्लो क्लासमा 7-8 क्लासमा आइयो। त्यसपछि साथीहरूमा चाहिने उपनाम, त्यति बेला टाइटल भनिन्थ्यो, नाम राख्ने क्रमहरू चल्यो र फिल्महरूको प्रभाव, अब हाम्रो गाउँसम्म पनि हिन्दी फिल्महरू आइपुगे र त्यसको प्रभाव पनि हुनसक्छ। त्यसबाट विभिन्न साथीहरू चाहिने कोही उदासी भए, कोही विरही भए, कोही दुखी भए र म चाहिने सागर भएँ।
त्यसै गरी हजुर सागर हुनुभएको, सागर हुनुभयो।
हजुर।
सागर गैरेलाई हामी व्यापारीको रूपमा चिनौँ कि साहित्यकारको रूपमा?
मूलत म व्यापारी हुँ र आफूसँग मेरो मनको भित्र जुन भावनाहरू छ, साहित्य प्रेरित भावनाहरू छ, त्यसर्थ म साहित्य प्रेमी हो। अब स्कुल पढ्दादेखि जब एउटा चाहिने उमेरको परिपक्वतासँगै अब साहित्यप्रति रुचिहरू भयो, झन्डै 7-8 क्लासमा पढ्दादेखि नै कोर्सका किताबभन्दा बाहिरका किताबहरू पढ्न थालियो र त्यसले गर्दाखेरि साहित्यको आयाम यति फराकिलो छ भन्ने थाहा भयो र व्यापार त पछि आएर सिकेको कुरा भयो। कोहलपुर आएपछि मैले व्यापार सिकेँ।
साहित्यमा बढी लामो समयसम्म बिताएको छु यसरी भन्नुभएको छ।
हजुर।
हजुरले यो पूर्णिमा पत्रिका पनि प्रकाशन गर्दै आउनुभएको छ। विगत 1.5 दशकभन्दा बढी पूर्णिमा पत्रिकालाई निरन्तरता दिइराख्नु भएको छ। यो पत्रिका प्रकाशन गर्ने जुन उत्प्रेरणा, साहित्यमा लाग्ने उत्प्रेरणा, यो कसरी प्राप्त भएको अवस्था?
स्कुल पढ्दाखेरि युवा मञ्च पत्रिका त्यो बेलाको एउटा एकदमै पपुलर पत्रिका थियो र अहिले पनि त्यो छापिरहेको छ। युवा मञ्च पत्रिकासँग आबद्ध भएँ र त्यहीसँगै पत्रमित्रता, युवा मञ्चको अन्तिम पातोमा पत्रमित्रता स्तम्भ भनेर छापिन्थ्यो र त्यसमा मैले आफ्नो फोटो र आफ्नो रुचि ठेगाना पठाइसकेपछि, मेरो छापिसकेपछि मेरा पत्रमित्रका सङ्ख्याहरू बढ्यो र सँगसँगै त्यहाँ कतिपय साथीहरूका रुचिहरू हुलाक टिकट सङ्कलन गर्ने देखेर मैले पनि हुलाक टिकट सङ्कलन गरेँ र यो पनि भयो। र त्यसमा छापिएका लघुकथाहरू, कविताहरू, गजलहरू, गीतहरू पनि मैले त्यो युवा मञ्चबाट थाहा पाएँ र यसरी चाहिँ नि साहित्यमा चाहिँ नि एउटा बामे सर्ने काम चाहिँ नि एउटा धेरै पुरानो एउटा।
हजुर, युवा मञ्चको कुरा भयो, रेडियो नेपालको कुरा भयो, रङ्गमञ्च भयो, त्यति बेला निकै लोकप्रिय पत्रिकाहरू हुन् यिनीहरू।
हजुर हजुर हजुर
यी पत्रिकाहरूले त्यो प्रभावले गर्दा नै यहाँ चाहिँ साहित्यमा लागेको जुन कुरा आइरहेको छ।
हजुर।
यो साहित्यिक पत्रिका सञ्चालन गर्नु, पत्रिका प्रकाशन गर्नु आफैमा गाह्रो कुरा हो। यो आर्थिक पाटो कमजोर भयो भने पत्रिका सञ्चालन गर्न पनि कठिन हुन्छ।
साहित्यिक पत्रिका सञ्चालनको यो माध्यम कसरी अपनाउनु भएको छ, कसरी चाहिँ यसको व्यवस्थापन गर्नुभएको छ?
साहित्यिक पत्रिकाहरू अब विभिन्न स्वरूपमा देखियो। कतिपय साथीहरूले चाहिँ नि हवाई पत्रिकाहरू सुरुवाती क्षणमा म कहाँ आउँदा त्यस्ता पत्रिकाहरू पनि आए, दुई पाना छापिएका पनि आए। ती देखिसकेपछि हामीले पनि दुई पाने पत्रिकाहरू छाप्यौँ र अहिले आएर 1.5 दशकपछि झन्डै झन्डै 100 पृष्ठको 100 पेजको पूर्णिमा पत्रिका छापिरहेको छ। र यसमा हामीले चाहिँ नि बजारबाट विज्ञापनहरू कलेक्सन गरेका छौँ र त्यो विज्ञापनले एउटा चाहिँ नि आर्थिक सपोर्टिङ गरिरहेको।
विज्ञापनले धानेको छ पत्रिकालाई?
विज्ञापनमा पनि अब हामीले धानिएको छ भनौँ। र हामीले त अब खास त्रैमासिक भनेका छौँ, 4वटा पत्रिका वर्षमा निक्लिनु पर्ने हो र साथीहरूले समय दिन नभ्याएर र अलिकति व्यावसायिक स्वरूप दिन नसकेर कहिले 3वटा कहिले 2वटा अङ्क निक्लेका छ र विज्ञापन हामीले त्यही अनुसार पाएका छौँ।
अहिलेसम्म पत्रिका निरन्तरता चल्ने आधार छ के कसरी भन्न सकिन्छ कि यो पत्रिकाले निरन्तरता पाउँछ, यसको स्थायित्व छ, यो पत्रिका धेरै लामो समयसम्म निस्कने पत्रिका हो भनेर कसरी चाहिँ भन्न सक्नुहुन्छ?
कतिपय रुचिहरूले पनि मान्छेलाई चाहिँ नि पछिसम्म पनि एउटा काम गर्न एउटा हौसला उत्साहित दिन्छ। सगरमाथामा या चाहिँ नि ट्रेकिङ रुटहरूमा जीवन जोखिम छ भन्ने थाहा पाउँदै पाउँदै पनि आफ्नो रुचिको कारणले मान्छे चाहिँ नि अब त्यो ट्रेकिङ गर्न गइरहेको हुन्छ, प्याराग्लाइडिङ गरिरहेको हुन्छ, होइन, ऱ्याफ्टिङ गरिरहेको हुन्छ, जबकि त्यहाँ चाहिँ अलिकति तलमाथि पऱ्यो भने मान्छे डुब्न सक्छ। यसमा साहित्यमा त त्यो खालको जोखिम छैन।
जोखिम छैन।
र जुन किसिमको हामीमा रुचि रहरहरू छ र समाजलाई हामीले केही दिउँ भन्ने छ, त्यसले गर्दाखेरि यो पत्रिका पछि गएर रोकिने हो कि निरन्तरता नपाउने हो कि भन्ने कुरा त्यो छँदै छैन। र कोलपुर एउटा नवोदित सहर र यति यसको आयतन एउटा आयाम यति फराकिलो भइरहेको छ, हरेक किसिमका बिजनेसहरू, व्यवसायहरू, हरेक किसिमका मान्छेहरू। र अझ म त के भन्न चाहन्छु भने गाउँ गाउँबाट मध्यपश्चिम, सुदूरपश्चिम र विकट कर्णाली क्षेत्रहरूबाट पनि मान्छेहरूको र एकदम बौद्धिक मान्छेहरू कोलपुरमा झरिरहेको हुनाले, माइग्रेसन भइरहेको हुनाले, बसाइसराई भइरहेको हुनाले यहाँ चाहिँ पत्रिका चलाउनलाई खास गाह्रो छैन।
यो फरक किसिमको मिश्रित संस्कृति छ यहाँ, साहित्यमा नि त्यही किसिमको छ। यो सबैलाई समेटेर लान सक्ने आधार के छ? कसरी चाहिँ यो यहाँको सम्पूर्ण साहित्यलाई समेट्न सकिन्छ, कसरी समेट्न सक्ने आधार देख्नु भएको छ?
अब यो हामीले पढेको कुरा, इतिहासमा पढेको कुरा यो नयाँ मुलुक भनेर हामीले चिन्छौँ। जब चाहिँ नि नेपाल र अङ्ग्रेजबिच युद्ध भयो र अङ्ग्रेजहरूसँग नेपालको चाहिँ हार भयो युद्धमा र सुगौली सन्धिमा हामीले चाहिँ नि पूर्व र पश्चिमका धेरै तराई क्षेत्रहरू गुमायौँ र पछि फेरि एउटा यस्तो बिन्दु आयो र नेपाल सरकारकै तत्कालीन नेपाल सरकारको सहयोगमा अङ्ग्रेजहरूले लखनऊ विद्रोह साम्य पारिसकेपछि फेरि यी क्षेत्रहरू नेपाललाई फिर्ता आए र यो चाहिँ अब धेरै समय भएको छैन र अहिले पनि इतिहासहरूमा हामीले चाहिँ यसलाई नयाँ मुलुक भनेर चिन्ने गर्छौँ। यो कुनै बेलामा अवध शासन अन्तर्गत रहेको हुनाले अवधिहरूको चाहिँ यहाँ उल्लेखै बसोबास छ। अवधि साहित्यको पनि यहाँ हामीले त्यो देख्न सकिन्छौँ। फेरि पनि यो थारूहरूको एउटा उनीहरू आफूलाई धरतीपुत्र पनि भन्छन्, भूमिपुत्र पनि भन्छन्। उर्दू साहित्यको पनि उत्तिकै सम्भावना छ र पूर्णिमा साहित्य प्रतिष्ठानबाट थारू, अवधि र उर्दू साहित्य यी सबैलाई कसरी चाहिँ अगाडि ल्याउन सकिन्छ भन्ने कुरामा हामी लागि परेका छौँ र हाम्रो भविष्यको योजना पनि त्यही नै हो।
साहित्यका विभिन्न विधाहरू छन्, यी विधाहरूमध्ये यहाँलाई मनपर्ने विधा कुन हो?
कविता नै मनपर्छ। कविता साहित्यको सबैभन्दा सशक्त माध्यम हो र सुन्दाखेरि मिठास, गजलमा पनि मिठास छ र चाहिँ अध्ययन गर्न चाहिँ नि आख्यान, उपन्यास विधा मनपर्छ र छोटो एउटा मिठो चटनी जस्तो तपाईँको कथा विधा, कथाहरू पनि राम्रो लाग्छ। र नियात्रा पढ्दाखेरिको आनन्द, एउटा चाहिँ नि नियात्रा साहित्य पढ्दाखेरि आफै त्यो ठाउँमा पुगे जस्तो, अमेरिकाको पढ्नुहोस्, अमेरिका देखिएको छैन तर अमेरिकाका प्रत्येक गल्लीमा, सहरहरूमा, सडकहरूमा आफै घुमे जस्तो लाग्छ।
कविता सबैभन्दा मनपर्ने विधा भन्नुभयो। आज हजुरको केही कविता सुन्छौँ हामी।
शीर्षक साथीहरू भन्ने छ। म कविता वाचन गरेँ। अनायासै कुनै चोक गल्ली र बजारमा, अनायासै कुनै चोक गल्ली र बजारमा स्यालको सिङ बनेर जब भेटिन पुग्छन् साथीहरू, चुम्बकका समान ध्रुव जस्तै अनायासै कुनै चोक गल्ली र बजारमा स्यालको सिङ जस्तै बनेर जब भेटिन पुग्छन् साथीहरू, चुम्बकका समान ध्रुव जस्तै किन तर्किन खोज्छन् मसँग मेरा पुराना साथीहरू, अनायासै कुनै चोक गल्ली र बजारमा। अग्ला भएका साथीहरू, अग्ला भएका साथीहरू आफ्नै अग्लाइको अहङ्कारमा, अग्ला भएका साथीहरू आफ्नै अग्लाइको अहङ्कारमा उचाइ गुमाएका साथीहरू होचिएको हिंताबोधमा, उचाइ गुमाएका साथीहरू होचिएको हिंताबोधमा मेटाउन खोज्छन् हाम्रो समृद्ध इतिहास, अनायासै कुनै चोक गल्ली र बजारमा स्यालको सिङ बनेर जब भेटिन पुग्छन् साथीहरू, चुम्बकका समान ध्रुव जस्तै किन तर्किन खोज्छन् मसँग मेरा पुराना साथीहरू। अनायासै कुनै भोज गोष्ठी र सेमिनारमा, अनायासै कुनै भोज गोष्ठी र सेमिनारमा बहुमूल्य नागमणि बनेर जब देखिन पुग्छन् साथीहरू, अनायासै कुनै भोज गोष्ठी र सेमिनारमा बहुमूल्य नागमणि बनेर जब देखिन पुग्छन् साथीहरू, भारत र पाकिस्तान जस्तै किन जुझ्न खोज्छन् मसँग मेरा पुराना साथीहरू, अनायासै कुनै चोक गल्ली र बजारमा स्यालको सिङ बनेर जब भेटिन पुग्छन् साथीहरू, चुम्बकका समान ध्रुव जस्तै किन तर्किन खोज्छन् मसँग मेरा पुराना साथीहरू। मोटाएका साथीहरू मधुमेहको परहेजले, मोटाएका साथीहरू मधुमेहको परहेजले, दुब्लाएका साथीहरू क्षयरोगको सन्तासले लुकाउन खोज्छन् सुन्दर इतिहास, किन तर्किन खोज्छन् मसँग मेरा पुराना साथीहरू, जब भेटिन पुग्छन् साथीहरू, चुम्बकका समान ध्रुव जस्तै किन तर्किन खोज्छन् मसँग मेरा पुराना साथीहरू।
किन तर्कन खोज्छन् मसँग मेरा पुराना साथीहरू। निकै मार्मिक कविता छ यहाँको। यो आफैसँग सम्बन्धित अथवा आफूलाई त्यस्तो भएको भएर त्यो कुराले छोएर लेख्नुभयो कि अथवा कसैको देखेर लेख्नुभयो?
यो अब जिन्दगी एउटा यात्रा हो। विभिन्न मोडमा विभिन्न खालका साथीहरू भेटिन्छ। एउटा समाजमा, जुन समाजमा बस्छौँ त्यहाँ समाजका व्यक्तिहरूसँग हाम्रो अन्तर्क्रिया हुन्छ र आफू आफ्नो समयका, आफ्नो उमेरका, आफ्नो उमेर भएका साथीहरू जहाँ पनि भेटिन्छन्। स्कुल पढ्दाखेरिका जुन आत्मीय साथीहरू भए, क्याम्पसमा आइसकेपछि फेरि अलग खालका साथीहरू भए र अहिले व्यापारमा अलग खालका साहित्य साथीहरू हुनुहुन्छ र साहित्यमा अहिले पनि हामीहरू चाहिने साथीहरू बनाइरहेका छौँ, साथीहरू कमाइरहेका छौँ र बाँचुन्जेलसम्म साथीहरू बनिरहने कुरा हुन्छ। र काम गर्दै जाँदाखेरि कोही साथीहरू माथिल्लो तहसम्म पुग्नुभएको छ, कोही साथीहरूले अहिले पनि दुःख जिलो गरेर आफ्नो आजीविका चलाउनु भएको छ। जिन्दगी भनेको एउटा आजीविका चलाउने नै त रहेछ। तर पनि साथीहरूले कहीँ भेटिँदाखेरि अलिकति तर्किन खोज्दाखेरि अब त्यस्तो खालको देखिन्छ।
त्यो आफूले देखेको हुनाले नै त्यो कुरा हो।
त्यो मलाई मात्र होइन, त्यो अरूहरूलाई पनि त्यो परेको हुन्छ र यो चाहिँ नि एउटा जीवनको
त्यस्तो नहोस् भन्नको लागि नै यहाँले यो कविता रचना गर्नु।
हजुर हजुर हजुर
यो पूर्णिमा साहित्यिक पत्रिकाको प्रधान सम्पादक हुनुहुन्छ।
हजुर।
साहित्यका विभिन्न विधाहरू छन्, कविता छ, गजल छ, मुक्तक छ, त्यस पछाडि गएर आख्यानका कुराहरू पनि छन्, लघुकथा कथाका कुराहरू पनि छन्। यो पूर्णिमा पत्रिकाले साहित्यका यी विविध विधाहरूलाई कसरी उठाइराखेको छ, के के गरेको छ त यसले, अहिलेसम्मको अवस्था के छ?
पूर्णिमा साहित्य प्रतिष्ठानबाट नियमित निक्लिरहेको छ पूर्णिमा पत्रिका। यसको सुरुवाती क्षण 2057 सालमा भएको थियो र सुरुमा दुई पाने पत्रिकाबाट सुरु भएको पत्रिका मैले अघि नै भनिसकेँ, आज सयौँ पृष्ठमा प्रकाशित भइरहेको छ र यसले साहित्यका विविध पाटा आयामहरूलाई चाहिँ नि सँगै उठाइरहेको छ। विगतमा हामीले लघुकथालाई अब कोलपुर जस्तो ठाउँमा त पाठकहरू पढ्ने अहिले पनि साहित्यप्रेमीको यति कम छ। यस्तो स्थितिमा पनि हामीले लघुकथालाई केही न केही हामीले चिनाउँ, सिकाउँ, स्कुली विद्यार्थीहरूलाई, कलेजका विद्यार्थीहरूले पनि सिक्ने अवसर पाउनुहुनेछ भनेर हामीले लघुकथा विशेषाङ्क निकाल्यौँ। त्यसभन्दा अगाडि हामीले कथा विशेषाङ्क निकाल्यौँ, त्यसभन्दा अगाडि हामीले न्यात्रा विशेषाङ्क निकाल्यौँ र त्योभन्दा अगाडि गजल विशेषाङ्क पनि निकाल्यौँ। हामीले कोलपुरको कन्टेस्टमा भन्नुपर्दाखेरि जहाँसम्म पूर्णिमा जान्छ र जहाँसम्म यसका चाहिने शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूका रचनाहरू यसमा समेटियोस् भनेर हामीले चाहिँ त्यति विशेषाङ्कहरू निकाल्यौँ र यसको चाहिँ एउटा सकारात्मक प्रभाव रह्यो भन्ने म ठान्छु।
विभिन्न विशेषाङ्कहरू निकालेको कुरा गर्नुभयो र यहाँले पठन संस्कृतिका पनि कुरा गर्नुभयो। वास्तवमा यो क्षेत्रमा पठन संस्कृतिको अवस्था के र यहाँहरू त्यसैमा मैले जोड्न चाहेँ, पुस्तक सङ्कलन अभियानमा पनि यहाँको चाहिँ अग्रसरता हामी देख्दै आएका छौँ। यो पुस्तक सङ्कलन, त्यसको प्रभाव र त्यस पछाडि यो पठन संस्कृतिको विकासको लागि के कस्तो हुनुपर्ने र यो पठन संस्कृति उठाउनको लागि को कसको कस्तो दायित्व रहन सक्छ, केही कुरा प्रश्न पार्छु।
मान्छेका विभिन्न रुचिहरू हुन्छन् र मान्छेले आफ्नो रुचि अनुसारका मित्रहरू खोज्दै हिँड्छ। एकजना कुनै एउटा मदिरा प्रेमी छ भने उसले मदिरा प्रेमी कहाँ छ त खोज्दै जान्छ र एउटा चाहिने मान्छे जो खेलकुदप्रति शौकिन छ उसले खेलकुदलाई नै खोज्दै आउँछ। र हामीले साहित्यिक मित्रहरू खोजिरहेका छौँ, साहित्यिक स्रष्टाहरू खोजिरहेका छौँ, साहित्य प्रेमीहरू खोजिरहेका छौँ र पूर्णिमा साहित्य प्रतिष्ठानले त्यसैको लागि नै एउटा टेवा दिइरहेको छ। र पुस्तकका कुराहरू गर्दाखेरि मान्छेले बाल्यकालबाट नै एउटा चाहिँ पुस्तक पढ्ने एउटा लत बच्चाहरूलाई पनि हामीले लगाउनु पर्दो रहेछ र त्यस अर्थमा हामीले अझै बाल साहित्यको बारेमा बाल साहित्यलाई उकास्ने प्रश्रय दिने सवालमा अझै अन्तर्क्रियाहरू गर्न सकिरहेका छैनौँ। फेरि पनि कोलपुरमा बरु मानिसहरू चाहिँ अन्य कामहरूमा भुलेको देखिन्छ र पठन संस्कृति त्यति धेरै छैन, जबकि अब +2बाट क्याम्पसमा स्कुलमा अब लाइब्रेरीहरू खुलिरहेका छन्। त्यसले चाहिँ नि आउँदा दिनहरूमा चाहिँ नि यसको पोजिटिभ ऊ देखिएला, असरहरू देखिएला। कोलपुरको मुटुमा रहेको ज्ञानोदय पुस्तकालय छ, त्यहाँ खाली खाली र्याकहरूमा खाली खाली देखिन्छ, पुस्तकहरूको अभाव देखिन्छ। त्यो स्थितिमा पूर्णिमा साहित्य प्रतिष्ठानले कसरी चाहिँ नि पुस्तकहरू सङ्कलन गरेर पुस्तकालयलाई टेवा दिन सक्छ भनेर चाहिँ नि हामीहरूले चाहिँ नि अभियान चलायौँ। र
अहिलेसम्मको अवस्था के छ? पुस्तक सङ्कलनको अवस्था कतिसम्म पुगेको अवस्था छ?
यो झन्डै 1.5देखि 2 महिना भयो हामीले पुस्तक सङ्कलन अभियानलाई निरन्तरता दिएको। यसबिचमा झन्डै 3500, 3500देखि 4000 किताबहरू चाहिँ सङ्कलन गरेर हामीहरूले चाहिँ पुस्तकालयलाई दिइसकेका छौँ। जबकि पुस्तकालयले आफ्नो 8-9 वर्षको इतिहासमा त्यति 3000 3500 भन्दा बढी पुस्तक सङ्कलन गरेको थिएन र हामीले 2 महिनामै त्यति नै पुस्तकहरू हामीले त्यहाँ हस्तान्तरण गरिसकेका छौँ।
धेरै यो अभियान पनि हो, कोलपुरको लागि महत्त्वपूर्ण कुरा पनि हो र जसले पठन संस्कृतिको लागि विकासमा पुस्तकालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, हामी यसरी हेरेका छौँ। र पूर्णिमा साहित्य प्रतिष्ठान अन्तर्गत यहाँले यो पुरस्कार स्थापनाको कुरा पनि हामी सुन्दै आएका छौँ। यो पूर्णिमा साहित्य पुरस्कार स्थापनाको यो कसरी चाहिँ यो कुराको सुरुवात भयो र के छ अवस्था, यसलाई यसको स्थायित्वको लागि कसरी अगाडि बढ्न सक्ने अवस्था देख्नु भएको छ?
हामीले पत्रिका सुरुवात गऱ्यौँ, पत्रिका सँगसँगै साहित्यिक कार्यक्रमहरू गरिरहेका छौँ, अन्तर्क्रियाहरू गरिरहेका छौँ, स्रष्टाका कृतिहरूलाई ल्याएर त्यसमा चाहिँ हामीले समीक्षाहरू पनि गरिरहेका छौँ र अर्को पाटो हामीले पत्रिका निकालिरहेका छौँ। हामीले एउटा पुरस्कार पनि स्थापना गर्नुपर्छ भनेर चाहिँ हामीहरूले त्यो सोच बनायौँ र पुरस्कारलाई निरन्तरता दिनको लागि एउटा कोष पनि चाहिन्छ र त्यो कोष स्थायी कोष र पुरस्कारले पछिल्लो पुस्ताहरूसँग पनि निरन्तरता पाओस् भनेर हामीले आजीवन सदस्यहरूबाट, पत्रिकाबाट प्राप्त विज्ञापनहरूबाट र विभिन्न देउसी भैलोबाट रकमहरू सङ्कलन गरेर अहिलेसम्ममा झन्डै 5 लाख हाराहारीको हामीले कोष बनाइसकेका छौँ र त्यसको ब्याजबाट हामीले पूर्णिमा साहित्य रत्न वार्षिक 11,000 रुपियाँ र सम्मानपत्र दिने गरेका छौँ। त्यसै गरी हामीहरूको तुलसीराम स्मृति पुरस्कार पनि छ, यो पनि हामीले विगत 7-8 वर्षदेखि निरन्तर दिँदै आइरहेका छौँ। यसको राशि 2100 रुपियाँ र सम्मानपत्र दोसल्ला रहेको छ।
यहाँको साहित्य र काठमाडौँको साहित्य बीचको अन्तर के छ र यहाँका साहित्यकारहरूले काठमाडौँका साहित्यकारहरूसँग कुन स्तरमा पुग्नु भएको छ, त्यहाँ आफ्नो प्रभाव जमाउन सक्नु भएको छ कि भएको छैन? त्यसको साथसाथै देशका विभिन्न ठाउँमा यहाँका साहित्यकारहरूको प्रभाव कस्तो रहेको छ?
राजधानी भनेको अब देशको एउटा मुटु हो र त्यहाँ झापाको होस् या जुम्लाको होस् या चाहिने बैतडी या डडेलधुराको होस्, प्रत्येक युवाले काठमाडौँमा पुगेर उच्च पदमा कर्मचारी बन्ने या चाहिने एउटा कलाकार बन्ने, एउटा साहित्यकार बन्ने, एउटा चिकित्सक बन्ने या हरेक कुराको सपना पालेको हुन्छ। त्यसले गर्दाखेरि काठमाडौँमा सबै खालका सेवा सुविधा भएको हुनाले त्यहाँ जमघटहरू देखिन्छ र उनीहरू चाहिँ नि एउटा कार्यक्षेत्र भएको हुनाले त्यसको प्रभाव पनि बढी छ, त्यहाँ कुराको सुनवाई पनि हुन्छ। त्यस अर्थमा कोहलपुर एउटा नारायणगढबाट पश्चिम फर्किँदा पनि कति कति टाढा जस्तो लाग्छ हामीलाई। र हामीले गर्ने कार्यक्रमहरू, हामीले निकाल्ने पत्रिकाहरू कुनै पनि अर्थमा पूर्वका या चाहिँ काठमाडौँका भन्दा कम छैनन्। बरु चाहिँ नि हामीले बितेका एक दशकमा काठमाडौँका सशक्त 101 साहित्यकारहरूलाई यहाँ झिकाएका छौँ। हामीले भाडा तिरेर उहाँहरूलाई चाहिँ नि एउटा होटलहरूमा राखेर हामीले झिकाएका छौँ। मदन पुरस्कार पाएका बुद्धिसागर, अमर नेउपाने, त्यस्तै गरी नयनराज पाण्डेहरू जस्ता एउटा सशक्त लेखकहरूलाई र अस्ति भर्खर हामीले रामलाल जोशीलाई पनि ल्यायौँ। मदन पुरस्कार पाउनुभएका देशका एकजना प्रख्यात कवि दिनेश अधिकारीलाई ल्याएर हामीले पहिलोपटक बाँके जिल्लामै पहिलोपटक एकल कविता वाचन पनि गरायौँ। त्यसले गर्दा
यहाँका साहित्यकारहरूको अवस्था के त? जस्तो बाहिरका साहित्यकारहरू यहाँ आउनु भएको छ अनि यहाँका साहित्यकारहरू अन्यत्र गएर चाहिँ त्यस्तो केही गर्न सकेको अथवा देखाउन सकेको अवस्था छ कि छैन?
त्यो एक दिनमै त्यो हुँदै हुँदैन। अब त्यो भनेको एउटा लामो प्रक्रिया हो, बिस्तारै हुन्छ। अब तपाईँले कसरी त्यो कुरा सोध्नुभयो, जस्तो कि हेमप्रकाश मन्जिल, हुकुम धड्कन, कपिल अन्जानहरूले काठमाडौँमा गएर सर्वनाम नाट्य उसमा नाट्यघरमा गएर उहाँहरूले चाहिने कविताहरू वाचन गर्नुभयो। उहाँहरूले बुलबुल मा गएर श्रुति सम्वेकमा उहाँहरूले चाहिने अन्तर्वार्ता दिनुभएको छ। उहाँहरूका रचनाहरू केन्द्रका अब छानिएका सिलेक्टेड कविताहरूमा उहाँहरूको पनि छापिएको छ। त्यो प्लेटफर्म भनेको पूर्णिमा हो, पूर्णिमाले जन्माएको। त्यसै गरी सुमित्रा न्यौपानेको कथासङ्ग्रह आँखा र आँखाहरू अब यति छिटो बिक्री भयो कि अब त्यसको दोस्रो संस्करण पनि निक्लिँदैछ। उहाँ ओखलढुङ्गाबाट सम्मानित हुनुभयो। त्यस अर्थमा कोहलपुरको जुन एउटा सानो सहर हो, उदाउँदो सहर हो, यहाँबाट धेरै साहित्यकारहरूलाई चाहिँ नि पूर्णिमाले चाहिँ उठाएको छ र आउँदा दिनमा अझै सशक्त तरिकाले जन्माउनेछ भन्छु म।
एकदम राम्रो। हामी कुनै कविता सुन्छौँ।
मसँग अर्को एउटा कविता छ र कोहलपुरमा 4 लेन सडक बनेको झन्डै 2-3 वर्ष भयो र एउटा यहाँको पहिचान भनेको पिपल चौताराको बोर्ड थियो। सबै मानिसहरू त्यहाँ आएर बस्थे, एउटा राजनीतिका भाषणहरू हुने र एउटा जुलुसहरूको सुरुवात हुने त्यही पिपल चौतारा थियो। अन्तत त्यो चौतारो चाहिँ नि 4 लेन सडक बन्ने क्रममा चाहिँ नि भत्काउनु पर्यो, काट्नु पर्यो र अहिले त्यहाँ त्यसको कुनै अस्तित्व छैन। फेरि पनि त्यो चौतारो मान्छेहरूको मानसपटलमा बाँचिरहेको छ। त्यसै सन्दर्भमा लेखिएको यो कविता हो, पिपल चौतारा। पिपल चौतारा यही ठेगाना बोकेर कैयौँ आगन्तुकले आफन्तहरू खोजे। पिपल चौतारा यही ठेगाना बोकेर कैयौँ आगन्तुकले आफन्तहरू खोजे। हुलाकीहरूले चिठी बोके र मायालुको पर्खाइमा प्रेमीहरूले बदाम खाए। यिनै दृश्यहरू निहाल्दै त्यो बुढो पिपलको रुखमा भँगेराहरूले गुण लगाए। यिनै दृश्यहरू निहाल्दै त्यो बुढो पिपलको रुखमा भँगेराहरूले गुण लगाए र आफ्ना बचेराहरू उडाए। यसैको शीतल छारीमा चटपटे व्यापारीहरूले पनि आफ्ना बालबच्चाहरू हुर्काए। आफ्नै काखमा नाङ्गे गुच्चा खेल्ने राम श्याम र कृष्णले, आफ्नै काखमा नाङ्गे गुच्चा खेल्ने राम श्याम र कृष्णले युरोपको फुर्ती गरेको, अमेरिकाको धाक लगाएको बडो चाखले सुनेको छ। आफ्नै काखमा नाङ्गे गुच्चा खेल्ने राम श्याम र कृष्णले युरोपको फुर्ती गरेको, अमेरिकाको धाक लगाएको बडो चाखले सुनेको छ। यो गजदम्म बुढो पिपलले दायाँ बायाँ उत्तर दक्षिण, दायाँ बायाँ उत्तर दक्षिण कसरी विस्तार भए बस्तीहरू, दायाँ बायाँ उत्तर दक्षिण कसरी विस्तार भए बस्तीहरू, किन महँगे घडेरीहरू, रिक्सावालाको सुस्केरासँगै गम खाएको छ यो पिपलले। रिक्सावालाको सुस्केरासँगै गम खाएको छ यो पिपलले। जिन्दाबाद र मुर्दाबादका अनवरत श्रृङ्खलाहरू, जिन्दाबाद र मुर्दाबादका अनवरत श्रृङ्खलाहरू, उसैका आँगनबाट गरिएका ठुला ठुला घोषणाहरू र दिनभरिको थकानपछि उसैको शरणमा सुस्ताएका बटुवाहरू चुपचाप हेरेको छ बुढो पिपलले। र एक दिन पिपल चौतारामा बसेको अन्तिम भेलाले, र एक दिन पिपल चौतारामा बसेको अन्तिम भेलाले पिपल चौतारा भत्काउने सर्वसम्मत निर्णय गरेको फिस्सा हाँसेर सह्यो बुढो पिपलले। र एक दिन पिपल चौतारामा बसेको अन्तिम भेलाले पिपल चौतारा भत्काउने सर्वसम्मत निर्णय गरेको फिस्सा हाँसेर सह्यो बुढो पिपलले। भँगेराहरू रोइरहे, मान्छेहरू ताली पिटिरहे, राम र श्याम कृष्णलाई आधुनिक कोहलपुर चाहिएको थियो।
अत्यन्तै राम्रो यो बिम्ब छ यो कवितामा। एउटा पिपल जसरी हुर्क्यो, बढ्यो र अन्तिममा जसरी पिपलको अन्त्य भयो, त्यसै गरी जीवन पनि जन्मन्छ, हुर्कन्छ, बढ्छ र अन्त्य हुन्छ। अत्यन्तै बिम्बात्मक कविता छ। अनि हामी साहित्यका कुरा गरिरहेका छौँ, पूर्णिमाका कुरा गरिरहेका छौँ, पुस्तकालय र पठन संस्कृतिका कुरा गरिरहेका छौँ। अब आगामी पूर्णिमाको अङ्क कस्तो निस्कने होला छ?
अहिले हामीले 34औं अङ्कसम्म पूर्णिमाको निकालिसकेका छौँ र हामी 35औं अङ्कको तयारीमा छौँ। त्यसो त हामीले पूर्णिमाबाट कविता विश्वाङ्क पनि निकालौँ भन्ने सोचाइ बनाइरहेका छौँ र बाँके जिल्लामाबाट विशेष गरी अझै भेरी अञ्चलबाट र त्यसमा पनि अलिक भ्याइएन भने बाँके जिल्लाबाट जसले कविता लेख्नुहुन्छ उहाँहरूलाई हामीले पटक पटक सूचना पनि सम्प्रेषण गरेका छौँ। ढिलै भए पनि हामीले एउटा सशक्त कविता विश्वाङ्क निकाल्नेछौँ र पूर्ववत अङ्कहरूमा चाहिँ नियात्रा, कथा, त्यसै गरी चाहिँ नि कविता, गीत, गजलहरूलाई चाहिँ हामीले नाटकहरूका विविध विधालाई समेटेर हामीले नयाँ अङ्क निकाल्ने योजना बनाइरहेका छौँ। नियमित अङ्कहरू जस्तै पनि निक्लिन सक्छ। अब समयको पाबन्दी पनि छ। अब हामीले सकेसम्म कविता विषाङ्कलाई अझै विशेष बनाउने योजनामा छौँ। त्यो 35औँमा पनि हुनसक्छ या नभयो भने 36औँमा पनि जान सक्छ।
यहाँको अपेक्षा के छ साहित्यप्रति? यहाँका जनताहरूको, कोलपुरवासीहरूको, व्यापारीहरूको, बुद्धिजीवीहरूको के गरिदिए हुन्थ्यो जस्तो लाग्छ अथवा के गर्नु जरुरी छ? यहाँका मान्छेहरूले के गर्नु जरुरी छ? यो साहित्य र त्यस पछाडि समाजको सम्बन्ध के छ? कसरी चाहिँ दुईटा सँगै रहन सक्छन् अथवा अलग अलग पाटा हुन् अथवा कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ? के छ यहाँको अपेक्षा?
साहित्यले जहिले पनि मानवीयताको वकालत गर्छ। त्यो खाडल यति दूरी हुन्छ कि त्यहाँ भोलि पक्कै विद्रोह नै हुन्छ र साहित्यले ती गरिब झोपडीहरू र ठुला महलहरूसम्म जोड्ने काम, पुलको रूपमा जोड्ने भनेको साहित्य हो। साहित्यले मान्छेलाई कोमल बनिरहन, दयालु बनिरहन एउटा प्रेरित गर्छ र साहित्यकार र कवि भनेको तपाईँले पनि पढ्नुभएको छ, हामीले पढेका छौँ, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनिन्छ। र कवि भनेको एउटा कविलाई कानुन, नियम, ऐन कसैले पनि उसलाई रोक्न सक्दैन। कविले एउटा भविष्य देख्छ, भविष्य द्रष्टा हो कवि भनेको। कविलाई चाहिने कुनै राष्ट्रले छेक्न सक्दैन। कविमा एउटा त्यो विद्रोह चेत हुन्छ। र कोलपुरमा हामीले 4 लेन सडक बनेको देख्यौँ। बाँके राष्ट्रिय निकुञ्ज आयो। बाँके राष्ट्रिय निकुञ्जले पनि एउटा बाघ संरक्षण, बाघको सङ्ख्याहरू बढिरहेको छ। 4 लेन सडकले कोलपुरलाई एउटा नयाँ आधुनिक स्वरूप दियो, उचाइ दियो। त्यसै गरी अहिले भर्खरै तपाईँको चाहिने अन्नपूर्ण पोस्ट, त्यसै गरी नयाँ पत्रिकाहरूले चाहिँ आफ्ना ऊहरू छापाखाना नै यहीँ ल्याएर पत्रिका प्रकाशन सुरु गरिसकेका छन्। अब बिचमा बन्द भएको नेपाल टेलिभिजन सुरु हुँदैछ र यही हामी बोलिरहेको कोलपुर टेलिभिजन चाहिँ अस्तित्वमा आएको छ। यसरी विविध आयामबाट, विविध पक्षबाट कोलपुरलाई चाहिँ एउटा चिनाउने काम भइरहँदा र कोलपुरलाई साहित्यिक माध्यमबाट चिनाउने काम चाहिँ नि मा हामी पूर्णिमा साहित्य प्रतिष्ठान लागिरहेका छौँ। र कोलपुर अरू क्षेत्रमा अगाडि बढ्ने, साहित्यमा पछि पऱ्यो भने त्यो त एउटा चाहिँ नि एकदमै यसको जुन मूल्य मान्यता जुन शान हुनुपर्थ्यो त्यो गुम्छ। त्यसैले गर्दाखेरि आम कोलपुरवासी, राजनीतिज्ञ, नागरिक समाज सबैलाई कोलपुरको साहित्यलाई कसरी उकास्न सकिन्छ, यहाँहरूले चाहिँ नि अन्तर्क्रिया गर्न, हातेमालो गर्न हामी आह्वान गर्छौँ।
यो बाँकीमा थुप्रै साहित्यिक सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू र पूर्णिमाको अन्तर सम्बन्ध अथवा फरकपन के छ? कसरी चाहिँ मूल्याङ्कन गर्न सकिन्छ अन्य संस्था र यो पूर्णिमाको बारेमा?
पूर्णिमा चलाउन हाम्रो कुनै स्वार्थ छैन। हामीले यसबाट आफूलाई चाहिने माथि उकास्छौँ, त्यो खालको हामीहरूको लक्ष्य होइन। भेरी साहित्य समाज छ नेपालगञ्जमा, खजुरामा प्रतिभा साहित्य समाज छ, त्यसै गरी अवधि साहित्य प्रतिष्ठानहरू छ। र कोही पनि संस्थाहरू एउटा सङ्कीर्ण सोचले, सङ्कीर्ण मानसिकताले गरिन्छ र आफूलाई चाहिँ फोकस गरिन्छ, केन्द्रबिन्दुमा आफूलाई राख्न खोजिन्छ भने त्यो निश्चित छ त्यसको चाहिने विस्तार हुँदैन। र पूर्णिमामा हामीले कसरी हुन्छ साहित्यकारहरू जन्माउने, कसरी हुन्छ हामीले अग्रज साहित्यकारहरूलाई सम्मान दिने, नयाँलाई चाहिँ प्रोत्साहित गर्ने, अग्रजलाई सम्मान गर्ने हाम्रो योजना हो। र अहिले हामीले ज्ञानोदय पुस्तकालयलाई किताबहरू दियौँ। हामीले हाम्रो कुरा, हाम्रो स्वार्थ भनेको नयाँ नयाँ पाठकहरू जन्माउने, उहाँहरूलाई चाहिने अभाव नहोस् भन्ने हामीले त्यो खोजेका हौँ। त्यसै गरी अब ज्ञानोदय पुस्तकालयपछि अहिले हामीलाई चाहिँ बर्दियाबाट पनि हामीलाई पुस्तक चाहियो भनिरहनु भएको छ। र हामीले यसपछिको विभिन्न स्कुलहरूलाई, विभिन्न सामुदायिक पुस्तकालयहरूलाई किताबहरू दिनेछौँ। पूर्णिमाको एकमात्र स्वार्थ भनेको साहित्यिक माहौल बनाउने र साहित्य प्रेमीहरूलाई भरथेक दिने, सपोर्टिङ गर्ने हाम्रो चाहिँ नि एकमात्र स्वार्थ उद्देश्य हो।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। केही भनौँ भनौँ जस्तो लागेको केही छ? त्यस्तो भन्न छुटे जस्तो, यो बोल्न पाएको भए हुन्थ्यो भन्ने जस्तो केही छ? केही भन्न चाहनुहुन्छ?
यो अब हामीहरूको लागि मेरो जीवनकै यो पहिलो टेलिभिजन वार्ता हो र यसभन्दा अगाडि विभिन्न एफएमहरूबाट पनि त्यही कुराहरू नै दोहोऱ्याउँदै आइरहेको छु। हामीहरूको आफ्नो निजी स्वार्थ केही पनि छैन र कोहलपुर एउटा सुन्दर हुनुपर्छ, एउटा चाहिँ नि मानिस बस्नको लागि चाहिँ नि प्रदूषण रहित। अहिले काठमाडौँमा धुलो धुवाको एकदमै त्यो खालको असर देखिरहेको छ। अब यस्तो घाम लागेको छ, यति बेला कुहिरो लाग्नु पर्थ्यो, आज कुहिरो नलाग्नुको पीडा हामीले चैत वैशाखमा झेल्नै पर्ने हुन्छ। त्यसले गर्दा सबै कुराको समुचित सन्तुलित खालको चाहिँ एउटा विकास जरुरी छ र कोहलपुर टेलिभिजनले त्यो अभाव, त्यो रिक्ततालाई चाहिँ पुरा गर्नको लागि चाहिँ एउटा निश्चित समयमा यो जन्मिएको छ र आज जुन सुरुवात छ यसले भोलि चाहिँ एउटा यहाँको एउटा प्रमुख हिस्सा एउटा बन्नेछ होइन। त्यसले गर्दाखेरि अन्य क्षेत्रहरूबाट पनि कोहलपुर टेलिभिजनलाई पनि माया गर्नुहोस्, पूर्णिमा साहित्य प्रतिष्ठानलाई पनि माया गर्नुहोस् र चाहिँ नि आफ्ना सन्तानहरूलाई पनि कसरी हुन्छ पठन संस्कृतिको विकास गराउनुहोस् भन्ने म भन्न चाहन्छु।
धन्यवाद, हामीलाई अमूल्य समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद, मलाई यहाँ आएर यत्रो आम समुदायहरूबिच जाने मौका दिनुभयो, यसको लागि पुनः तपाईँलाई र कोहलपुर टेलिभिजनलाई आभार व्यक्त गर्दछु।
हस्त दर्शकवृन्द, यहाँहरू यति बेरसम्म हामीलाई हेर्नुभयो, कार्यक्रम कस्तो लाग्यो, हाम्रा अतिथिका कुराहरू कस्तो लाग्यो, यहाँहरूले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। आगामी कार्यक्रममा पुनः भेट गर्ने बाचासहित बिदा हुन चाहन्छु र हाम्रो कोहलपुर टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
साहित्य र सिर्जना।